नमस्कार, म पिङ्की, हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, म विशाल, हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ।
आज हामी सुर्खेतदेखि दैलेखसम्मको यात्रामा छौँ। बेलासपुर मन्दिर,
पञ्चदेवल दैलेख,
श्रीस्थान,
यो चाहिँ नाभि स्थान,
ऐतिहासिक गढी दैलेख,
प्रसासकिय भवन दैलेख।
यी सबै ठाउँहरूलाई हामीले चाहिँ भिडियोमा तपाईँलाई विस्तारमा देखाउनेछौँ। तर च्यानल सब्सक्राइब गर्नुभएको छैन भने
छैन भने च्यानल सब्सक्राइब गर्नुहोला।
ल सुरु गरौँ हाम्रो यात्रा सुर्खेतबाट। घरदेखि हामी हिँड्यौँ।
यहाँदेखि जाँदैछौँ। हामी चाहिँ दैलेख जाँदैछौँ। दैलेख यो कपासीभन्दा थोरै माथितिरको। तर टिपी कोही दिँदैन।
अरे वाह, सिङ्गर पनि बनिन्छ क्या हो राजु त। यो ऐँसेलु भन्छ यसलाई। हामी म राजालाई टिप्छु, फेरि टिप्ने। अलिक टाढा पनि हुन्छ फेरि यसको। यसको लागि टिपिदिएको छु।
रानीको लागि ऐँसेलु टिप्दिएको छु।
यतिको माया पनि हुनु पर्यो।
पऱ्यो पऱ्यो।
प्रकृतिको यो मनोरम दृश्य हो। हामी सुर्खेत र दैलेखको सिमानातिर आइपुगेको छौँ। सुनखरी अनि गुराँस यसरी फुलिरहेको छ। कर्णालीका भेला कालीको लर्कन्यामा छ।
अहिले अब खै थोरै चाउचाउ हालौँ। यसले यो चाहिँ वाइवाईको टक्कर दिने चाउचाउ अरे।
कर्णालीका नाम नभन्ने।
रम्भ म नाम।
रम्फम हो यो, धेरै पुरानो हो क्या, 25 वर्ष सेलिब्रेसन गरिसकेको छ। अनि धेरै रम्फम चाउचाउ त्यो बेला महँगो चाउचाउ हुन्थ्यो, कति रुचि सबभन्दा सस्तो आउँथ्यो, 6 रुपियाँ 7 रुपियाँ आउँथ्यो। यो चाहिँ बेला 9 रुपियाँ कति पर्छ।
हामी अहिले ट्याक्क दैलेख र उता डुङ्गेश्वर जानेको दोबानमा छौँ, दो बाटोमा छौँ।
तर
यहाँदेखि यता चाहिँ हामी अब दैलेख जान्छौँ यसरी होइन। अनि उताबाट गयो भने चाहिँ हामी डुङ्गेश्वर जान्छौँ। त्यो भएको हुनाले अब यहाँदेखि 25 किलोमिटर छ दैलेख पुग्नलाई, लगभग 1 घन्टा जति लाग्छ। घरदेखि अहिले ल्यायौँ हामीले पानी, 30 रुपियाँको नास्ता।
दिमाग खाइसक्यो।
खाएँ मैले दिमाग, कति पाउ खाएँ मैले। खाऊ मलाई खुवाऊ बाबा, यो समात्दैन यार तिमी यार। नै अब हुन्छ नि त, तर हाम्रो अब फ्रन्ट चाहिँ बबाल रहेछ क्या।
होइन भने आफूसँग बुढी बुढाबुढी यसलाई खिच्दै खिच्दै त कसलाई भन्नु, यतिको सब्जी राम्रो भयो कि किन्ने
के हो पानी खाने छैन अरू अनि खाऊ अनि खाऊ आउँदै आएन।
सबै जाला कि भन्ने
नुन त खानु खै यहाँ आएर 5:52को हामी अब यहाँदेखि ल जाउँ। अब हामी पुग्नुपर्ने दैलेख छ 25 किलोमिटर। अनि यहीँ बसिरहेको त कहाँ होला त। आइस्यो आइस्यो महारानी, ल आइस्यो आइस्यो।
अब चाहिँ दैलेख बजार पुगियो, हामीलाई स्वागत पनि गरिसक्नुभयो। अब हामी त्यो दैलेखको बस पार्कतिर यसो बसिरहेको अनि मैसाबलाई फोन हानेको, हामी त अलि अगाडि पो पुगेछौँ।
त्यहाँबाट फर्केर हामी बहिनीको कोठामा पुग्यौँ।
झमक्कै साँझ परेर राति भइसक्यो। आज अब सुत्ने, भोलि बिहानै गुटुङ टुङ घुम्न गइन्छ।
नारायण नगरपालिका दैलेख।
दैलेख बजार भन्दा पनि यसको नाम चाहिँ के दुई ठाउँमा कहाँनिर छ हामीले भेटाएको छैनौँ।
सम्भावना त्यस्तो छैन नि, बौद्ध जातिको हुन्छ नि त्यो। मलाई
जस्तो त्यो पहिलाको शिला हुन्छ त्यो,
त्यो पनि हुनसक्छ दुईवटा।
जस्तो त्यहाँ पिल्को जाँदाखेरि बाटोमा थियो नि त्यो एउटा सिलो सिलो सर्न परेर त्यस्तै काहीँ छ कि भन्ने मलाई चाहिँ ऐतिहासिक रूपमा त्यस्तो हो कि भन्ने अनुमान।
शिलाको त्यो पनि हुनसक्छ मेरो बिस्तारै बसेर सोचेपछि थाहा हुन्छ। के
कोठाबाट निस्केर लागियो अब दैलेख बजारतिर। बजारतिर यसो हामी टहल रहे हैं।
नमस्कार सबैजनालाई। हामी अहिले दैलेखको नारायण नगरपालिका अन्तर्गत एउटा बेलासपुर मन्दिर रहेछ। अलिकति उकालो हिँड्नुपर्ने रहेछ। हामी हिँड्दै हिँड्दै माथि पुग्दैछौँ। यहाँबाट यतातिर एकदम रमाइलो दृश्य छ। गाउँ डाँडा पखेरामा कस्तो रमाइलो खेतहरू, एकदमै मनमोहक लाग्यो मलाई। म तराईमा जन्मेको भएर पनि होला, मलाई चाहिँ डाँडा काँडाहरू देखेँ कि मन हुरुक्कै हुन्छ। घाम लागेको छ, रमाइलो छ, भइरहेछ।
खाना खाएर मन्दिर चाहिँ खास बिहान बिहान जानुपर्ने हो, तर हामी खाना खाएर गइरहेका छौँ। अनि यहाँको जतिवटा चिज छ, हामी यो नारायणी नगरपालिकामा जतिवटा एक दुईवटा ठाउँ छ त्यहाँ चाहिँ घुम्ने हाम्रो मेन टार्गेट रहेको छ।
र अब हामी तल दृश्य अवलोकन गर्छौँ, कस्तो देखिँदो रहेछ। पर्यटकीय गन्तव्यहरू घुम्नका लागि प्रशस्तै छ नेपालमा, कर्णाली प्रदेशमा। तर अब मान्छेले कर्णाली भनेपछि अब के जुम्ला चिन्छ, रारा चिन्छ, अनि सुर्खेतमा बुलबुले ताल, काँक्रे बिहार चिन्छ। बाँकी त थुप्रै छन् अझै सम्भावनाहरू। उफ, है सर, ल भगवान्ले कसरी डोर्याएर ल्याएर तल्लो बाटो जान्छु भनेको थियो, प्रभु दर्शन हुँदो रहेछ। पुग्दिनँ म।
पानी हो, धारा रहेछ पानी।
टिङ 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 टिङ।
हामी चाहिँ पहिला साथीहरूसँग आएको जस्तो लाग्यो मलाई चाहिँ यहाँ त्यो ज्वालामुखी हेर्न जाने बेला पहिल्यै 10 क्लास आजभन्दा 15-16 वर्ष अगाडि 9-10तिर।
र ए बेलासपुर मन्दिर हामीले भर्खरै घुम्यौँ, अब हामी फर्किँदैछौँ। राजा किन हतार गर्सेको? यो चाहिँ अहिले दैलेखको पञ्चदेवल भन्छ। यो चाहिँ ऐतिहासिक पुरातात्विक धरोहर हो, तर सायद राज्य पक्षको त्यति धेरै यसप्रति उत्तरदायी भएको जस्तो यहाँ पुग्दाखेरि मलाई अनुभूत भएन, मलाई व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि। किनकि यो अलिकति अझ राम्ररी यसलाई संरक्षित यसलाई गर्न सकिन्थ्यो होला, तर पनि यो अवस्था यस्तो छ, यसको घेरबार लगाइएको अवस्था पनि यस्तो छ। अब स्थानीयहरू पनि यो प्रति कतिको सजग हुनुहुन्छ भन्ने कुराले पनि अलिकति अर्थ राख्छ होला। यो यहाँ यस्तो भएको छ बारहरू, तर यो यस्तो ऐतिहासिक कुरा, ऐतिहासिक पुरातत्व, एउटा इतिहास बोकेको ठाउँ हो, तर पनि यसको जति महत्त्व स्थानीयले बुझ्नु पर्थ्यो अनि सरकार पक्षले बुझ्नु पर्थ्यो त्यति चाहिँ भएको जस्तो लागेन मलाई चाहिँ।
मानव सभ्यताको विकास क्रममा चाहिँ हामी विकास हुँदै फेरि मासिँदै हुँदै मासिँदै आउँदाखेरि चाहिँ यो जहाँसम्म मलाई लागिरहेको छ, यो 12औं 13औं शताब्दीतिरको संरचना हो। किनकि 13औं शताब्दीतिरमा एकदमै यो क्षेत्र, यो दैलेख हो, यो दैलेखको अहिलेको हालको नारायण नगरपालिका, तर त्यति बेला यो सिन्चा राज्यमा चाहिँ पर्दथ्यो। र यो चाहिँ यसको निर्माण जुन ढङ्गले भएको छ, अहिलेको चाहिँ इन्टरलक जुन सिस्टम अहिले आएको छ, यो चाहिँ पहिले नै त्यो बेलामा त्यति समय अगाडि नै आइसकेको रहेछ भन्ने मलाई अनुभव भयो। किनकि यहाँ हेर्नुहुन्छ भने यता देखाइदिनुहोस् त, यहाँ माटो ढुङ्गा केही पनि छैन, सिमेन्ट पनि छैन है, यत्तिकै। अब यता हेर्नुहोस् त, यताबाट मजाले केही छैन क्या, ढुङ्गासँग ढुङ्गा टाँसिएर बसिरहेछ मजाले। र पनि यति वर्षौँदेखि चाहिँ यस्तो बलियो भइकन यहाँ भूकम्पले पनि 90 सालको भूकम्पले पनि केही गरेन, 70-72को भूकम्पले पनि केही गरेन। शताब्दीतिर चाहिँ एकदमै उसमा थियो भनेपछि 12औं 13औं शताब्दीको नै होला।
ढुङ्गाको योले गर्दा चाहिँ अलिक शीतल शीतल हुने देखियो, मैले फिल गरेँ। अग्लो अग्लो थियो, एक बित्ताको ढुङ्गा छन् कि एक हात।
भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब चाहिँ गरिहाल्नुहोस् है, गरिहाल्नुहोस्, किनकि हाम्रो यसैको
पार्ट 2 चाहिँ बाँकी छ, फेरि भेटौँला।
Bye bye.